देखिराख्नु भएका यी चारजना शनिबार मन्त्री बन्ने पक्का पक्की थियो, तर फ्री तिब्बतमा टासीको नाम जोडिएपछि अड्किएको छ। हुम्लाकी जलवायु अभियानी टासी लाजोमले सामाजिक सञ्जालमा उनीमाथि लगाएको आरोपको खण्डन गरेकी छन्। आदिवासी जेन्जी कलेक्टिभ्सबाट आइतबार विज्ञप्ति सार्वजनिक गर्दै उनले आफूमाथि लागेको आरोप खण्डन गरेकी हुन्। उनी आदिवासी जेन्जी कलेक्टिभ्समा सक्रिय सदस्य हुन्। मन्त्री बन्ने चर्चासँगै उनीमाथि विदेशी शक्तिद्वारा परिचालित नक्कली नागरिकता लिएको आरोप लागेको थियो। उनले यी कुराहरूमा कुनै पनि सत्यता नरहेको बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेन्जी पुस्ताका प्रतिनिधिहरूलाई समेट्दै मन्त्री परिषद विस्तारको तयारी अन्तिम चरणमा पुर्याएकी छन्। सोमबारसम्म शपथ ग्रहण हुने गरी चारजना मन्त्री नियुक्त हुने पक्का भएको समाचारहरू प्रकाशित छन्। नयाँ मन्त्रीमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टासी लाजम रहेका छन्। श्रेष्ठले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, गुप्ताले युवा तथा खेलकुद, रामले स्वास्थ्य तथा जनसङ्ख्या र टासीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हाल्ने तयारी भएको बताइएको छ। श्रेष्ठ सम्पदा संरक्षण अभियन्ता हुन् भने गुप्ता कोभिड महामारीका बेला निशुल्क खाना अभियान र कपडा बैंक सञ्चालन गर्दै चर्चामा आएका थिए। रौतहटका डाक्टर रामजी राम चमार समुदायका पहिलो डाक्टर हुन्, जो अहिले स्वास्थ्य मन्त्रालयमा पुग्न लागेका छन्। हुम्लाकी टासी लाजम जलवायु परिवर्तनका मुद्दामा सक्रिय रहेकी अभियन्ता हुन्। उनले दिल्ली विश्वविद्यालयको हिन्दू कलेजबाट स्नातक गरेकी छन्। यदि यी चारजना मन्त्री बने भने यो पटकको विस्तारसँगै मन्त्री परिषद 8 सदस्यबाट 12 सदस्य हुने पक्का भएको छ।